नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा हुन लागेको निर्वाचन र निर्वाचनपछि हुन सक्ने परिस्थितिमा केन्द्रित भएर संवाद गर्दैछौँ। हुन त नेपालले 46को परिवर्तनपछि 48 यता 7वटा निर्वाचन फेस गरिसक्यो। यो निर्वाचनसँग 8वटा निर्वाचन हुन्छ। किन यति धेरै अस्थिर हुन थाल्यो सरकार? संसद किन यस्तो हुन थाल्यो? अब साँच्चीकै चुनाव भयो भने दलहरूको सङ्ख्या ठुला दल पनि घटेर साना हुने र साना दल बढेर अलि ठुला मझौला हुने र एउटा सरकार निर्माण गर्नका लागि कम्तीमा 5 देखि 6-7वटा पार्टीसम्म मिल्नुपर्ने बहुमतका लागि बाध्यताको स्थिति सिर्जना हुँदैछ। यो चुनाव भयो भने भू राजनीतिमा यसको असर के हुनसक्छ, भएन भने अर्को खतरा स्थिति पैदा हुनसक्छ भनेर धेरैले भनिराखेका छन्। कथम चुनाव भयो भने स्थिति के हुनसक्छ? अहिले बालेन शाह झापा पुग्दा बालेन र ओलीको बिचमा जुन किसिमको माथापाछी चलेको छ, ओलीले अलिकति साम्प्रदायिक दङ्गासँग भड्किने हिसाबले नै बोल्न थालेका छन्। मधेसको गुइठासँग दमकका नगरपालिकाहरूलाई जोड्न थालेका छन्। बालेन शाहले आफू मधेसको छोरो भन्दा महेश बस्नेतले छाउरा भनिदिन थालेका छन्। यस्तो हिसाबले मधेसको चित्त दुखेको छ। एउटा पार्टीको अध्यक्ष, भूतपूर्व प्रधानमन्त्री, प्रधानमन्त्रीको दावेदारले यसरी साम्प्रदायिकता भड्काउने हिसाबले बोल्न थाल्यो भने के होला स्थिति? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी व्यवसायी समेत रहनुभएका राष्ट्रवादी व्यक्तित्व, पृथ्वी विचारका एकजना विचारक अभियन्ता भरत बस्नेतसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म भरत बस्नेतलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यहाँलाई लाग्छ निर्वाचन फागुन 21मा होला? तपाईँले धेरै निर्वाचनहरू अनुभव गरिसक्नु भएको छ, धेरै निर्वाचन देखिसक्नु भएको छ। यो धेरै मान्छेको मनमा अहिले सन्देह पैदा छ, फागुन 21मा निर्वाचन नहुन सक्ने कतिपयले भनिरहेछन्। यो नहुन सक्ने भनिरहँदा अर्कोतर्फ निर्वाचनका लागि सरकारले होस् अथवा दलहरूले होस् त्यो प्रक्रिया अगाडि बढाइसकेका छन्। भरत बस्नेतले हेर्दा फागुन 21मा निर्वाचन होला जस्तो कुनै त्यस्ता लक्षणहरू देख्नुहुन्छ अथवा नहुने लक्षण देख्नुहुन्छ भने यहाँबाट सुरुवात गरौँ।
अब यो अहिलेको अवस्था हेर्दाखेरि फागुन 21 गते चुनाव हुने जस्तो देखिन्छ। अब बिचमा केही अडचन आयो भने अर्कै कुरा हो। अहिले जुन प्रक्रिया छ, अब चाहिँ मनोनयन दर्ता भए, त्यसपछि निर्वाचनमा भाग लिने राजनीतिक कार्यकर्ताहरू निर्वाचन क्षेत्रमा गइसके, आफ्नो भूमिकाको विषयमा निर्वाचन क्षेत्रमा मतदाताहरूलाई आफन्तहरूलाई कन्भिन्स गर्ने काममा लागिसके। त्यसले गर्दाखेरि मलाई पनि कसै कसैले भन्छन् यो निर्वाचन नहोला कि हुन नसक्ला भनेर सोध्छन्। त त्यसको लक्षण कहाँ छ, के देखिन्छ त भन्दाखेरि अहिले तपाईँले मलाई अहिले कुरा गर्दाखेरि ठ्याक्कै भनिहाल्न गाह्रो छ, तर चुनावतिर मुलुक अगाडि बढिसकेको छ।
समाधान चुनाव हो। अब जे विद्यमान समस्याहरू छन्, चाहे वर्षौँदेखि निषेध गरेर राखिएको राज संस्थाको विषयमा होस्, सडकमा राज संस्था चाहियो भनेर आवाज निरन्तर उठिरहेछ, चाहे अरू असन्तुष्टिका आवाजहरू हुन्, असन्तुष्टिका आवाजहरू बरकरार छन्, नेपाली नागरिकहरू देश छोड्ने प्रतिस्पर्धामा छन्, रोजगारीको समस्या छ, विकास निर्माणमा अवरुद्धता कायम छ। यो निर्वाचन पछाडि ती सबै कुराहरू फङ्सन भएर अगाडि बढ्लान्, ती कार्यान्वयन होलान्?
अब तपाईँले जुन कुरा गर्नुभयो नि, वास्तवमा के छ भने नेपालमा जहानीय जुन शासन छ राणाहरूको, जसलाई हामी जहानीय शासन भन्यौँ, त्यो शासनको अन्त्य 2007 सालमा राजा, तत्कालीन राजा पृथ्वी के अरे त्रिभुवन वीरविक्रम शाहदेव र जनता मिलेर नेपालमा प्रजातन्त्रको सुरुवात गरिएको हो 2007 सालमा। त्यसपछि 7 सालदेखि सरकारहरू बन्दै गए। त्यति बेला पनि यस्तै अवस्था रहेछ। 7 सालदेखि 17 सालसम्म पनि यस्तै अवस्था रहेछ, होइन?
हजुर, हो।
देशले गति लिएको रहन्छ, आर्थिक उन्नति गर्न सकेको रहन्छ, स्थायित्व पाएको रहन्छ। राष्ट्रता हुँदाहुँदै पनि दलहरूका नेताहरूले, जनताका प्रतिनिधिहरूले त्यहाँ जनतालाई न्याय दिने काम गरेका रहन्छन्। अब यसरी चाहिँ नेपालमा प्रजातन्त्रको सुरुवात हुँदाखेरि नेपालमा प्रजातन्त्रले असल काम गरेको देखिएन। अब त्यति बेला त हामी जन्मेका थिएनौँ, होइन? 2007 सालदेखि 17 सालसम्म नेपालमा अस्थिरता, प्रजातान्त्रिक अस्थिरता रह्यो, प्रजातान्त्रिक व्यवस्था चाहिँ रह्यो, तर त्यहाँ चरम अस्थिरता रह्यो। त्यसैले राजा महेन्द्रले यो अस्थिरताले मुलुकको स्थायित्व, मुलुकको एकता, मुलुकको अखण्डताको रक्षा गर्न सक्दैन भनेर 17 साल पुस 1 गते अब बहुदलीय प्रजातन्त्र होइन, अब जनताको शासनको सुरुवात गर्नुपर्छ भनेर तत्कालीन श्री 5 महाराजराज महेन्द्र वीरविक्रम शाहदेवले एउटा विश्वकै नौलो व्यवस्थाको सृजना गरिबक्स्यो,
भन्नुको मतलब पञ्चायती व्यवस्था।
जसलाई पञ्चायती व्यवस्था भन्छन्, होइन। त्यो व्यवस्था न युरोपमा थियो, न अमेरिकामा थियो, न दक्षिण अफ्रिकामा थियो, न भारतमा थियो।
न इन्डियामा थियो, पछि इन्डियाले पनि पञ्चायत भनेर सुरु गर्यो नि, होइन?
त्यसले गर्दाखेरि त्यो नौलो व्यवस्था, विश्वकै नौलो व्यवस्थाको प्रादुर्भाव चाहिँ राजा महेन्द्रले गरिबक्स्यो। र त्यो व्यवस्था लागू भइसकेपछि राजा महेन्द्रले त्यति बेलाको अवस्था के थियो, हाम्रो शिक्षामा भारतीय चाहिँ पुस्तकहरू पढ्नु पर्थ्यो, हाम्रो मुद्रा भारतीय मुद्रा हामी चलाउँथ्यौँ, हामी आवत जावत गर्नुपर्ने पूर्व पश्चिम मार्ग, पूर्व पश्चिम जानु पऱ्यो भने भारतीय मुलुकबाट जानु पर्थ्यो। र यो सब कुरा हटाउनलाई राजा महेन्द्रले त्यो ठुलो प्रयास गरिबक्स्यो। त्यसपछि नेपाली मुद्रा सुरु भयो, नेपाली पाठ्य पुस्तकहरू सुरु भए। त पहिला त के छ भनिन्थ्यो भने त्यति बेला 70 साल अगाडिसम्म त नेपालको प्रधानमन्त्री को भन्यो भने जवाहरलाल नेहरू भन्थ्यो
15 सालभन्दा अगाडि
अगाडि, भनेपछि त्यस्तो अवस्था थियो।
भनेको एउटा अङ्ग जस्तो थियो।
नेपाल त भारतको एउटा अङ्ग जस्तो थियो। अब बिपीहरू स्वयं भन्थे कि नेपाल एउटा स्वतन्त्र राज्य रहेछ, यो त भारतको इकाइ रहेछ भनेर बिपी आफै भन्थे।
अनि त्यसो भने तपाईँहरू अहिले राज संस्था पुनर्स्थापितको आन्दोलनमा हुनुहुन्छ। काङ्ग्रेसले बिपीको विचार छोड्यो र आज यस्तो भयो, काङ्ग्रेस बिपीको विचारमा फर्किनुपर्छ भनेर तपाईँहरू नै भन्नुहुन्छ, होइन? राज संस्था चाहिनेहरू नै भन्छन्। बिपीको विचार भनेको राजाको गर्दन मुनि र मेरो गर्दन माथि, प्रजातन्त्रको सवालमा मेरो राजासँग लडाइँ छ, राष्ट्रियताको सवालमा राजासँग मेरो गठबन्धन छ भन्ने बिपी। अब तपाईँले भनेअनुसार त भारतको अभिन्न अङ्ग भन्दा रहेछ नेपाललाई भने किन बिपीको विचारमा काङ्ग्रेस फर्किनु पर्यो भनेर तपाईँहरू भन्दै हुनुहुन्छ?
हो, पहिला अब के छ भने बिपीको जन्म कहाँ भयो?
इन्डियामा भयो
भारतमा भयो। उनले के पढे? भारतीय पुस्तक पढे, भारतमै पढे। उनको हुर्काई बढाई, त्यसपछि राजनीति पनि त्यहीँ गरे। बिपी पहिला नेपाललाई एउटा स्वतन्त्र राज्य मान्दैनथे, पहिला भारतको एउटा इकाइ हो भन्थे, होइन पहिला। त्यहाँदेखि पहिला बिपी पनि राष्ट्रवादी त्यति चरम थिएनन्, उनलाई प्रजातन्त्र चाहिएको थियो, तर राष्ट्रियता उनको सरोकार थिएन त्यति बेला है। यो चाहिँ 33 सालभन्दा अगाडि कुरा हो, होइन, त्यति बेलाको कुरा हो।
सुरुवातमा।
तब मैले अघि भन्दै थिएँ, प्रजातन्त्रको कुरा गर्दै थिएँ। प्रजातन्त्रको जुन कुरा थियो, राजाले त्रिभुवनले प्रजातन्त्र नेपालमा जनतासँग प्रजासँग मिलेर ल्याइदिएको, त्यो जनताका प्रतिनिधिहरूले त्यसलाई राम्रोसँग सञ्चालन गर्न सकेनन्। गर्न नसकेपछि राजा महेन्द्रले यो व्यवस्थाले मुलुकको एकता अखण्डतामा आँच पुर्याउने रहेछ भनेपछि 17 साल पुस 1 गते नौलो व्यवस्था पञ्चायत व्यवस्था सुरु गरिरहेको छ। र राजा महेन्द्रको कालसम्ममा नेपालमा धेरै विकास भयो, उद्योग धन्दाहरू खुले, पूर्व पश्चिमको राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, अनि त्यस्तै अरू अन्य राजमार्गहरू बने र विकासले ठुलो फड्को लियो र नेपाललाई विश्वव्यापी रूपमा चिनाउने काम पनि भयो। नेपालले एउटा अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान पनि जमायो, युएनको सदस्य पनि बन्यो।
तर नेपाली जनताले त त्यो पञ्चायती व्यवस्थाको विरुद्ध आन्दोलन गरे, शङ्खघोष गरे। 30 वर्षको आन्दोलन पश्चात बोल्न पाउने, दल खोल्न पाउने अधिकार वञ्चित भयो, दलीय व्यवस्था चाहियो, मल्टिपार्टी सिस्टमले जनताको मताधिकारको संरक्षण गर्छ भनेर 46 सालमा 30 वर्षको निरन्तर आन्दोलनपछि 46 सालमा त बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था ल्यायो त तपाईँले भनेको त्यो उन्नत र उत्कृष्ट व्यवस्था फालेर।
अब के छ भने राजा महेन्द्रले त्यति बेला भनेको थियो, नेपाल जस्तो अशिक्षित मुलुकमा बहुदलीय व्यवस्था फाप्दैन, जनता शिक्षित हुनु पर्यो। जनताले भोट दिँदाखेरि कस्तो नेतालाई भोट दिने त, होइन, त्यो थाहा पाउनु पऱ्यो नि त।
हो।
अब रक्सी मासु खाएको भरमा, पैसा लिएको भरमा मतदान गर्ने हो भने त्यसले के गर्छ त? त्यसले त अब प्रजातान्त्रिक अभ्यासलाई त त्यसले त झन् खतम गर्छ, होइन, अस्तव्यस्त बनाउँछ। त्यसले गर्दा नेपाल जस्तो ठाउँमा बहुदलीय व्यवस्था फाप्दो रहन्छ भनेर राजा महेन्द्रले भनिबक्स्यो। अब हामी के हेरौँ भने पञ्चायत व्यवस्था जुन राजा महेन्द्रको पञ्चायत व्यवस्था थियो त्यो ज्यादै अब्बल थियो। पछि राजा महेन्द्रको देहावसानपछि तत्कालीन युवराज
वीरेन्द्र।
वीरेन्द्र वीरविक्रम शाहदेव चाहिँ राजा भइबक्स्यो, होइन। अब राजा वीरेन्द्र त्यति बेला उहाँ बेलायतमा पढेको, अमेरिका भ्रमण गरेको, जापानको भ्रमण गरेको, थाइल्यान्डको भ्रमण गरेको, विश्वमा धेरै देशहरूको भ्रमण गरेको, उहाँ अलिकति उदार र प्रजातान्त्रिक सोचको भइबक्सिन्थ्यो। अन्य मुलुकमा पनि प्रजातन्त्र छ, त्यहाँ पनि विकास भइरहेछ, राम्रै भइरहेछ, त्यहाँ जनतालाई अधिकार दिनुपर्छ भन्ने खालको सोचको व्यक्ति।
तर दिन त उहाँले पनि दिनु भएन नि। 28 सालबाट 46 सालसम्म 18 वर्ष त उहाँले कुर्नुभयो।
यस्तो छ, उहाँले के छ भने उहाँले प्रजातान्त्रिक अभ्यास गर्दै जानुभयो र जस्तो बीपीले 2033 सालमा भारत छोडेर नेपालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। त्यसमा राजाको गर्दन माथि मेरो गर्दन
मुनि राजा गर्दन मुनि, मेरो गर्दन माथि, काटिए पनि पहिला मेरै गर्दन काटिन्छ।
भनेर आउनुभयो, होइन। उहाँले के देख्नुभयो भारतमा बस्दाखेरि भनेको सिक्किम विलय गराइएको देख्नुभयो, पूर्व पाकिस्तान छुट्याएको कुरा देख्नुभयो।
पूर्वी पाकिस्तान छुटेको
त्यो कसले गर्यो? इन्दिरा गान्धीले गरेको थियो। अनि उनलाई के डर भयो भने यदि म राजासँग निर्वासमा बसेर लडाइँ गरेँ भने, द्वन्द्व गरेँ भने भोलि नेपालको हाल पनि सिक्किम हुनसक्छ। त्यही कारण प्रजातन्त्र मात्रै होइन, राष्ट्रियता सबभन्दा प्रमुख कुरा हो। त्यहाँदेखि त्योभन्दा अगाडि चाहिँ राष्ट्रियता प्रमुख थिएन उहाँलाई, प्रजातन्त्र प्रमुख थियो। र पछि चाहिँ के भयो भने उहाँलाई प्रमुख विषय भनेको राष्ट्रियता हो, त्यसपछि प्रजातन्त्र हो भन्ने कुरा उहाँलाई चेतना आयो। त्यसैले म नेपाली कङ्ग्रेसले बीपीको लाइन अनुसरण गर्नुपर्छ भन्ने कारण त्यहाँ हो। कोही मान्छे सुध्रिन्छ भने सुध्रिएको मान्छेलाई त स्वीकार्नुपर्छ नि त, होइन। हिजो कोही डाका थियो, चोर थियो, लुटेरा थियो, पछि त्यो साधु भयो, सन्त भयो, म होइन, त्यो शिक्षित भयो, दीक्षित भयो, अनि त्यो चाहिँ अलि ज्ञानी भयो, ध्यानी भयो भने त त्यसलाई मान्नु पऱ्यो नि त। हिजोको चरित्रलाई त हेर्नु भएन नि त, पछिल्लो चरित्र जे छ त्यसलाई मान्नुपर्छ। त्यसले गर्दा बीपीको त्यो जुन बुझाइ छ त्यो बुझाइलाई मैले ठुलो मात्रामा मान्छु, होइन। त्यसैले के छ भने नेपालमा अहिले जुन देखिएको छ प्रजातान्त्रिक व्यवस्था जुन देखियो, त्यति बेला 33 सालमा उहाँले त्यसरी आएपछि 36 सालमा राजा वीरेन्द्रले सानो एउटा चाहिँ ऊ भएको थियो, विद्यार्थीहरूको आन्दोलन भएको थियो। त्यो विद्यार्थीहरूको आन्दोलनलाई सम्बोधन गर्नलाई जनमत सङ्ग्रह घोषणा गरिबक्स्यो। त्यो त ठुलो कुरा हो नि, त्यो आन्दोलन त दबाउन सकिन्थ्यो, तर त्यो नगरेर ल ठिक त जनताहरूले के चाहन्छन् त, जनताको चाहना अनुरूपको राज्य व्यवस्था हुनुपर्छ भनेपछि त्यहाँ जनमत सङ्ग्रह गरियो। के गरियो? सुधारिएको पञ्चायत र बहुदलीय व्यवस्था, होइन। अब जनमत सङ्ग्रहको नतिजा के आयो? सुधारिएको पञ्चायतमा अलिकति बढी मत आयो, उल्लेखनीय मत त आएन, अलिकति बढी मत आयो। अब यो दुर्भाग्य के छ भने राजा वीरेन्द्र चाहिँ गतिविधिहरू हेरेर बसिरहेको छ क्या, हस्तक्षेप गरिरहेको छैन। हस्तक्षेप गर्नु पर्थ्यो, हस्तक्षेप गरिरहेको छैन। त्यस कारण म के भन्छु भने राजा वीरेन्द्रमा राजा महेन्द्रको गुण नहुँदाखेरि देशलाई अप्ठ्यारो पर्यो। म त अब के भन्नु थालेँ भने योभन्दा अगाडि चाहिँ राजा वीरेन्द्रले जन्मसङ्ग्रह, त्यसपछि 45 पछि बहुदलीय व्यवस्था घोषणा जुन गरिबक्स्यो त्यो गलत थियो, त्यो गर्नु हुँदैन थियो, त्यो धेरै अगाडि गरियो, त्यसलाई अझै 40-50 वर्ष कुर्नु पर्थ्यो। जब सबै मान्छे शिक्षित हुन्छन्, साक्षर हुन्छन्, अनि मात्रै प्रजातन्त्र दिनु पर्थ्यो भन्ने सोचमा म अहिले पुगिसकेँ।
भने प्रजातन्त्र अथवा 46 सालमा राजा वीरेन्द्रले बहुदल दिनु छिटो भयो,
एकदम छिटो भयो, हतारो भयो।
आजभोलि ठिक हुन्थ्यो?
अहिले पनि हुँदैन थियो, अझै 15-20 वर्षपछि
अनि यो त हिटलरी पुरा निरङ्कुश शासन भएन र भने क्या। आज 21औं शताब्दी मान्छेले अन्तरिक्षमा गएर अन्तरिक्षमै बस्ती बसाउन थालिसक्यो, समुद्रमुनि बस्ती बसाउन थालिसक्यो, होइन?
यस्तो हुन्छ।
अनि त्यो प्रजातन्त्रलाई कसरी विधिमा ल्याउने, कसरी विधानअनुसार चलाउने, कसरी सिस्टममा ल्याउने, त्यो नियम कडा गरौँ, त्यहाँनिर विधिमा देश चलाऊँ, त्यो उपयुक्त होला, त्यो ठिक होला, सिस्टममा देश चलाऊँ। तर जनताको अधिकार, प्रजातन्त्र, दल खोल्ने अधिकार, त्यसपछि मत आफूलाई विश्वास लागेको दलमा अथवा आफूलाई विश्वास लागेको चिन्हमा मत हाल्ने अधिकार, योबाट वञ्चित गरेर दलीय प्रतिस्पर्धा रोकेर सम्भव होला त? तपाईँले भनेको व्यथिति छ, ती भएका व्यथिति, ती लुपोल, ती सबै टालेर कडाइ गरौँ क्या।
अब म चाहिँ के भन्थेँ भने,
अब जस्तै बेलायतमा पनि प्रजातन्त्र छ।
सुन्नु न, म चाहिँ के भन्थेँ भने हरेक कुराको अभ्यास गऱ्यो भने मात्रै त्यसमा पारङ्गत हुन्छ क्या, होइन? अभ्यास गर्न दिनुपर्छ। म पहिला के सोच्दा थिएँ भने राजाहरूले बहुदलीय व्यवस्था दिएको ठिक छ, अब यसपछि मान्छेले हामी अभ्यास गर्छौँ, हामी अभ्यस्त हुँदै गएपछि त्यो व्यवस्था खालेर जान्छ। त यहाँ त उल्टो भयो। 46 सालदेखि हामी प्रजातान्त्रिक अभ्यासमा त आयौँ, तर हामी कहाँ आयौँ भन्दाखेरि हामी त झन् दलदलमा फस्यौँ, होइन? गुट गुटमा फस्यौँ, गुट उपगुटमा फस्यौँ, होइन? त्यस कारण दलमा चाहिँ गुट उपगुट भयो, दलीय स्वार्थ भन्दा पनि गुटको स्वार्थ भयो, र अनि उनीहरू चाहिँ भ्रष्ट भए, जनताका कुराहरूले केही पनि चाहिँ सुनवाई गरेनन्, जनताप्रति उनीहरू उत्तरदायी भएनन्, राष्ट्रियताप्रति उत्तरदायी भएनन्। उनीहरूले राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, जनताको जनजीविकाप्रति उनीहरू उत्तरदायी भएनन्। त्यसले गर्दा म के भन्छु भने अब अहिले 46 सालदेखि अहिले 22 सालमा आउँदाखेरि प्रजातन्त्रले नेपाललाई ठुलो मात्रामा असन्तुष्टि जनाउने बाटो बनाइदियो र नेपाल अहिले 50औँ वर्षपछि धकेलियो,
प्रजातन्त्रका कारण
विकासमा 50औँ वर्ष पछाडि धकेलियो। अब जसरी चाहिँ नेपालमा अब उनीहरूका कारणले गर्दाखेरि युवा पलायन भए, अब हुँदाहुँदै अहिले त पुँजी पनि पलायन भइरहेछ। अब यस्तो अवस्था आएपछि यो प्रजातन्त्र हो त? अब अहिले त के छ, हिजो दलहरू नेपाली कङ्ग्रेस दलको गठन भारतमा भयो, नेपाल कम्युनिस्ट पार्टीको गठन भारतमा भयो, हो। उनीहरूको उत्तरदायित्व त नेपालप्रति त भएन, उनीहरू त भारतप्रति भयो, उनीहरू भारतप्रति लोयल भए, नेपालप्रति त भएन। उनीहरूले भारतीय हितलाई हेरे। अब अहिले आएर हामी के देख्दैछौँ भने यो 69 सालको निर्वाचनमा एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा पार्टी जन्मियो, हो।
नेपालमै जन्मिने पार्टी थियो त। अब होइन, भारतमा जन्मेका पार्टीले नेपालको लागि गरेनन्, राष्ट्रिय स्वतन्त्र पार्टी त नेपालमै जन्म्यो,
त्यही भन्दैछु, त्यही म भन्दैछु, त्यही भन्दैछु। अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पत्रकारले एउटा पार्टी खोल्यो, हो। उसले के गर्यो भने दलहरूले बेइमानी गरे, जनताप्रति उत्तरदायी भएनन्, भ्रष्ट भए भनेर उसले त्यो पार्टी निर्माण गरे र अत्याधिक मान्छेहरूले उनीहरूलाई मत दिए,
बहुमत त दिएनन् कि 22 सिटमा पुर्याए, मध्ये 12 लाख मध्ये
मत दिएपछि त्यो पार्टी चाहिँ चौथो ठुलो पार्टी भयो। नेपाली कङ्ग्रेस, एमाले, माओवादी पछिको चौथो ठुलो पार्टी भयो, होइन?
त्यो बेलाको माओवादी।
अब अहिले के भइन्छ भन्दाखेरि म त के छ भने के भन्छु भने त्यति बेला पनि रवि लामिछानेलाई कहाँबाट त्यो स्रोत जुट्यो र उनले त्यो पार्टीलाई त्यो अवस्थामा पुर्यायो। अहिले जुन छ राष्ट्रिय स्वतन्त्र पार्टीको जनलहर बढेको छ, राष्ट्रव्यापी उनीहरूलाई उम्मेदवारी दिएका छन्, 165 ठाउँमै उम्मेदवारी दिएका छन्।
अनि उनीहरूका साइबर सेना सबै ठाउँमा छन्, वार रुम सबै ठाउँमा छन्, सोसल मिडियालाई उनीहरूले यस्तो तरिकाले ग्रुम गरेर प्रयोग गरेका छन् कि अब सोसल मिडिया हेर्ने भने त रासोपाले 165 क्षेत्रै जितिसक्यो, अरूले हारे।
सबै छन्। अब उनीहरूको त्यो पकड छ। अनि यो स्रोत साधन मोबिलाइज गर्नलाई होइन पैसा कहाँबाट आयो, स्रोत कहाँबाट आयो, त्यसैमा आशंका छ। त्यसैले नेपालभित्रै भएर पनि अब अहिले के छ, विदेशीहरूले आफ्नो हितका लागि राजनीतिज्ञहरूलाई प्रयोग गर्छन्। जस्तो युक्रेनमा जेलेन्स्कीलाई प्रयोग गरे होइन, उनीहरूलाई निर्वाचनमा त्यसलाई जिताइदिए, त्यसपछि उसलाई राष्ट्रपति बनाए।
राष्ट्रपति बनाए।
राष्ट्रपति बनाएपछि उनीहरूको जुन इच्छा थियो त्यो इच्छा बमोजिम उनीलाई हिँडाए। र त्यसरी नै अब नेपालमा पनि पश्चिमाहरूले, विशेष गरेर चाहिँ अमेरिकनहरूले यो अमेरिकन युथ काउन्सिल बनाएर होइन, सदस्य बनाएर अब मैले के देखेँ भने मलाई अघि
अब बन्ने सरकार अमेरिकी युथ काउन्सिलको हो। अब बन्ने सरकार अमेरिकी युथ काउन्सिलको।
अब एकदमै अब बन्ने सरकार भनेको अमेरिकन युथ काउन्सिलको मलाई एउटा चाहिँ न्युज के आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारमा 22 जना चाहिँ पादरीहरू छन्, पादरीहरू होइन। अब यसले गर्दा के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ त्यो नेपालको हक हित स्वतन्त्रताको लागि होइन, नेपाली जनताको हितको लागि होइन, त्यो विदेशीको हितको लागि काम गर्ने त्यो दल हो। अब यसले के देखाउँछ, हिजो पनि एमाले माओवादी पनि तपाईँले देखि नै हाल्नुभयो, ऊ हुर्क्यो बढ्यो ठुलो भयो होइन, क्रान्ति गर्यो, भारतबाट क्रान्ति गर्यो होइन, त्यसलाई त्यो आखिर अहिले आएर चाहिँ अब सिद्धिने अवस्था छ, उसले माओवादी नै छोड्यो होइन। अब पहिला काङ्ग्रेसलाई सहयोग गर्यो भारतले, त्यसपछि वामपन्थीलाई सहयोग गर्यो, त्यसपछि उग्र वामपन्थीलाई सहयोग गर्यो। अब भारतले सहयोग गर्नलाई गर्यो, अब भारत पनि पछाडि परेको जस्तो छ। अब अहिले आएर अमेरिकनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पूर्ण रूपमा सहयोग गरेको सर्वत्र चाहिँ कुरा आइरहेछ क्या। यो मैले भनेको होइन, यो सबैले भनेको कुरा हो। अब यसबाट के देखिन्छ भने नेपालको हितले गर्छ त गर्दैन।
किन यस्तो भयो त? जस्तो तपाईँले अहिले भन्नुभयो नि, काङ्ग्रेस र कम्युनिस्ट भारतमा जन्मे, गर्नु अपराध र गर्नु लुटपाट यिनीहरूले गरिसके। अब नेपालमै जन्मिएको रासपा केही वर्ष अगाडि जन्मेकै 6-7 महिनामा 12 लाख मत प्राप्त गर्यो। त्यो बेलाको तामझामको स्रोत के हो भनेर यहाँले प्रश्न गर्नुभयो। कसैले खोजेन तामझामको स्रोत, खोजेर कहिले? रवि दाई हाई हाई, रवि दाई हाई हाई, यहाँ पनि रवि दाई, त्यहाँ पनि रवि दाई, यी सबको नाकको डाडी भाँच्ने रवि दाई भनेर ल्याइयो नि। अब त्यो संसद जतिन्जेल जिउँदो रह्यो, गएको भदौ 23-24 गतेको आन्दोलनभन्दा पछाडि त्यो विघटन भइसक्यो। त्यति बेलासम्म के गर्यौ त तिमीहरूले? रविले चितवनबाट चुनाव जितेर आएर कहिले केपीको गृहमन्त्री, के अरे कहिले केपीसँग गठबन्धन, कहिले प्रचण्डसँग गठबन्धन, प्रचण्डको गृहमन्त्री उप प्रधानमन्त्री बन्नलाई चितवनका जनताले जिताएका हुन् भनेर हामीले प्रश्न सोध्यौँ। रासोपाका सांसदहरूले काङ्ग्रेस, एमाले, माओवादी भन्दा के फरक गर्यो, कति रोजगारी सिर्जना गर्यो, सरकारमा गयो, के भिन्नता भयो, नाकको डाडी किन भाँचेनौ, भ्रष्टाचार झन् मौलायो, तिमीहरू आफै भ्रष्टाचारको दलदलमा फस्यौ भनेर प्रश्न सोध्ने हो भने उनीहरूको उत्तर के हुन्छ भने रवि दाईलाई प्रतिशोध भयो, सहकारीको प्रकरण लाएर देशैभरिका जेल घुमाइयो, अहिले पनि मुद्दाको तरवार टाउकोमाथि झुन्डाइएको छ, काम गर्न दिएनन् रवि दाईलाई भन्छन् उनीहरू। अनि के भन्नुहुन्छ तपाईँले? गर्न त खोजे अरे नि त।
अब रवि लामिछाने यो मान्छे मैले बुझेअनुसार यो मान्छे वास्तवमा अपराधिक गतिविधिको मान्छे हो। उसको विगत अमेरिका बस्दा पनि त्यति राम्रो देखिएको छैन मैले सुनेअनुसार होइन। अब जब यहाँ नेपालमा आयो र उसले न्युज 24मा समाचार वाचन गर्यो होइन, त्यहाँ पनि उसले त्यस्तै काम गरेको छ भन्ने सुनिन्छ। हो, मान्छेहरूलाई दुहोको छ, मान्छेहरूलाई चाहिँ नराम्रोसँग फसाएको छ भन्ने सुनिन्छ। अब जब रविले स्वतन्त्र पार्टी खोल्यो र ऊ चाहिँ त्यसको अध्यक्ष बन्यो र तपाईँले भने जस्तै पुष्पकमल दाहालको पार्टीमा गृह तथा उपप्रधान बन्यो, त्यसपछि एमालेको बन्यो होइन। अब ए
एमालेकोमा बनेनन्, प्रचण्ड र ओली गठबन्धन गर्दा पनि उनी मन्त्री बने, पहिलो पटक प्रचण्ड प्रधानमन्त्री बन्दा पनि मन्त्री बने, दोस्रो पटक पनि उनी फेरि त्यो चुनाव जितेर आयो नि त चितवनबाट, फेरि मन्त्री बने।
मन्त्री भए मन्त्री त्यसमा मन्त्री बन्यो
मन्त्रीको लागि मरिहत्ते, त्यसमाथि पनि उनलाई गृह मन्त्रालय नै चाहियो।
हो। त्यसले गर्दाखेरि अब उसको के देखिन्छ भने अब सहकारी प्रकरणमा ठगी भएको देखिन्छ, ठगी गरेको देखिन्छ, उसलाई जेल चालान गरियो। त्यस्तो मान्छेलाई जनताले हाई हाई गर्छन्। अब यहाँ त के छ भने त्यसैले जनता अशिक्षित भयो, जनताको राजनीतिक चेतना भएन भने के हुन्छ, मुलुकले ठुलो दुःख पाउँछ।
तर 30-35 वर्षदेखि लुटेका लुटेराहरूलाई सत्ताच्युत गर्ने अथवा त्यो लुटपाटको धन्दा बन्द गरिदिने र विकल्प युवाहरूको अब देशको म विकल्प बनेर आउँछु भन्दा हामीले शङ्का किन गर्ने भने क्या, प्रतिशोध त भएकै हो त। लगभग उनले
अब त्यो विकल्प थियो भने
वर्ष दिन त उनलाई जेलैमा घुमाइया छ
होइन, त्यो विकल्प थियो भने उसले चाहिँ भ्रष्टाचारमा डुबेका नेताको नेतृत्वमा क्याबिनेटमा जानुहुन्छ, उसले कुर्नु पर्दैन।
भने सुन्नु भएन। के हुँदो रहेछ, कसरी हुँदो रहेछ, राष्ट्र कसरी चल्दो रहेछ, दोहन कसरी गरिँदो रहेछ, त्यो हेर्न जानु छ र भ्रष्टाचारीहरूको फाइल खोल्नु छ। 25वटा फाइल खोल्नु तयार हुँदा त केपी ओली र आरजु देउवा मध्यरातमा एक ठाउँमा बसेर 7 बजे सहमति गरेर फेरि उनले त जेल हालिहाल्यो नि।
अब त्यो चाहिँ कस्तो छ भने गर्न सक्ने भयो भने सुरुमै गर्ने हो क्या, त्यो कुर्ने होइन। उसलाई थाहा छ नि त यहाँ यहाँ भ्रष्टाचार भएको छ भनेर। त्यो त तपाईँको चाहिँ सञ्चार माध्यमबाट आएको छ, सबै चिज थाहा छ। थाहा भएपछि त्यो गर्नु पऱ्यो नि त, त्यसलाई केले रोकेको छ त? त्यही कारण समयमा गर्नुपर्छ, ढिलो भएपछि त्यो भन्ने मात्रै कुरा हो। अब म जहाँसम्म मेरो लाग्छ रवि लामिछानेको जुन कुरा छ ऊ आफै भ्रष्ट मान्छे हो, त्यसले गर्दाखेरि उसले अरू भ्रष्टलाई कारवाही गर्न सकेन। अब
उनीमाथि प्रतिशोध भएको हो कि होइन?
मलाई लाग्दैन प्रतिशोध भाग।
7 दिनमा 7 दिनै तारिक हुन्छ उनको, कहिले कहाँ जानु परेको छ, कहिले कहाँ। अस्ति मनोनयन दर्ता गर्ने दिन उनलाई वीरगन्जको सहकारीको मुद्दामा 1 करोड त धरौटी तिरेर उनी त्यहाँ धरौटी तिर्न पुगेका थिए। नोमिनेसन पनि वारेस मार्फत गरे। हेर्नुहोस् त उनलाई लखेट्यो।
अब वास्तवमा के थियो भने उसले गरेको दोष जुन छ त्यो दोष अनुसार उसलाई कारवाही हुनुपर्छ होइन। उसको ठाउँ ठाउँमा त्यो मुद्दा छ नि त, त्यसले गर्दा उसले ऊ कारवाहीको भागी हुनुपर्छ। रवि लामिछाने भन्ने मान्छे अब लोकप्रिय बन्यो होइन, कारण के भने पुराना दलहरू भ्रष्ट भए, उनीहरूले जनताको काम गरेनन्, जनउत्तरदायी भएनन्, राष्ट्रपति इमान्दार भएनन् भनेर चाहिँ उसले जनताको मत ल्यायो नि त। अनि ऊ आफू चाहिँ उत्तरदायी भयो त? भएन नि, ऊ त झन् बढी भ्रष्ट भयो। अब तर के गर्ने, त्यसैले के छ भने नेपाल जस्तो देशमा यो जुन मतदाताको जुन स्तर छ त्यसलाई हेर्ने हो भने त अभाव छ।
तर 82 अर्ब स्तर
जस्तो म आफ्नो एउटा उदाहरण दिन्छु। मैले 48 सालपछि होइन मैले एउटा निर्वाचनमा भाग लिएको छु क्या र होइन, त्यसपछि मैले निर्वाचनमा भाग लिएको छुइनँ होइन। किनभने मैले के देखेँ भने निर्वाचनमा तपाईँको चाहिँ अर्काको मत अर्कोले दिने, निर्वाचनमा तपाईँको मासु र चिउरा खाएर भोट दिने, राँगो ढालेर चाहिँ भोट लिने होइन, पैसा दिएर भोट लिने, अनि यस्तोमा पनि प्रजातन्त्र हुन्छ। जस्तो एउटा कुरा यो दोस्रो संविधान सभाको बेलामा होला होइन, सर्लाहीमा किर्तिपुरमा पुष्पकमल दाहाल हार्यो, सर्लाहीमा पनि सिरामा पनि ऊ हारेको,
सरलाई होइन सिरामा बत्ती निभाइयो।
त्यहाँ हारेको मान्छेलाई जितेको एमालेको जुन चाहिँ
के
उम्मेदवार छ त्यसलाई हराएर पुष्पकमल दाहाललाई ल्याइयो। अनि यो प्रजातन्त्र हुन्छ, यो पनि प्रजातन्त्र हो। त्यही कारण यो त लुटतन्त्र हो, भ्रष्टतन्त्र हो। त्यस कारण नेपालमा प्रजातन्त्र छैन। नेपालमा त म त अब त भन्न थालेँ, पहिला भन्दिनँ थिएँ, अब त भन्न थालेँ, राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राखेर थोरै भए पनि 10 वर्ष सक्रिय भूमिका निर्वाह गराउन पर्छ कि जस्तो छ।
निरङ्कुश राजा त्यही त हो नि सक्रिय भने,
निरङ्कुश भन्दिनँ, त्यो सक्रिय भनेको निरङ्कुश होइन, जनताको लागि राष्ट्रको लागि काम गर्ने, जस्तो ली कुआन you जस्तो क्या होइन, सिङ्गापुरको ली कुआन you जस्तो
ती त राजा होइन नि त।
राष्ट्रपति प्रधानमन्त्री भयो नि त, जसो होस् राजाले एउटा टिम बनाएर मुलुकको हितको लागि काम गर्ने।
हामीले राजा पनि त हेऱ्यौँ नि, होइन र? हामीले राजा कति हेऱ्यौँ?
हामीले राजा सुन्नुहोस्, हामीले राजा महेन्द्र हेऱ्यौँ,
निरङ्कुश राजा पनि हेऱ्यौँ हामीले, प्रजातान्त्रिक राजा पनि हेऱ्यौँ हामीले, तपाईँले भनेको जस्तो सक्रिय राजा पनि हेऱ्यौँ हामीले,
हामीले राजा हेऱ्यौँ, जस्तो हामीले राजा महेन्द्र हेऱ्यौँ होइन, वीरेन्द्र हेऱ्यौँ।
वीरेन्द्र हेऱ्यौँ, ज्ञानेन्द्र हेऱ्यौँ, ज्ञानेन्द्र सक्रिय ज्ञानेन्द्र पनि हेऱ्यौँ।
राजा महेन्द्र र राजा वीरेन्द्रको समयमा नेपाल धेरै माथि थियो दक्षिण एसियामा, होइन। नेपालमा शान्ति थियो, सुव्यवस्था थियो, राजाहरूले विदेशीसँग चलखेल गर्दैनथे, देशको हित हेर्थे, जनताको हित हेर्थे, आफ्नो राष्ट्रिय एकता अखण्डतालाई कायम गर्ने उपायहरू खोज्थे, होइन, भू राजनीतिबाट बच्ने उपाय खोज्थे। त्यसैले राजा ज्ञानेन्द्रले 61 साल माघ 19मा शासन लिँदाखेरि के भने, मलाई जम्मा 3 वर्षलाई शासन चलाउन दिनु, म माओवादीलाई
शान्ति प्रक्रियामा।
शान्ति प्रक्रियामा ल्याउँछु, कि त तिनीहरूलाई विस्थापित गर्छु कि तिनीहरूलाई शान्ति प्रक्रियामा ल्याउँछु भनेर चाहिँ ल्याएँ नि त। ल्याउँदाखेरि त्यो भनेको के छ भने भारतसँग अप्रत्यक्ष लडाइँ थियो, होइन, किन भारतले माओवादीलाई सहयोग गरेको थियो, सम्पूर्ण रूपमा सहयोग गरेको थियो। राजा ज्ञानेन्द्रले शाही नेपाली सेना लगाएर माओवादीहरूलाई ठाउँ ठाउँमा होइन दण्डित गरेको थियो, होइन, लक्षित गरेर उनीहरूलाई युद्धमा मैदानमा हराएको थियो शाही नेपाली सेनाले। र पछि माओवादीले के विचार भन्यो भने अब हामी शाही नेपाली सेनासँग लडाइँ गर्न सक्दैनौँ, हामीलाई सहयोग चाहियो भनेपछि भारतले 12 बुँदे गरायो 7 दलसँग मिलेर, हो। त्यसपछि नै यो कुरा आएको। त्यसपछि के आयो त, झन् भाँडो आयो, भद्रगोल आयो, हो। संविधानले काम गर्न सकिरहेको छैन। त्यसैले म भन्छु, म चाहिँ नेपालमा प्रजातन्त्र छैन। तपाईँले मलाई अहिले यहाँ तपाईँको लोकप्रिय टिभीमा बोल्न दिनुभएको छ, होइन, बोल्न मैले पाएको छु, मैले यिनीहरूको विरोध गर्न पाएको छु।
यो त डेमोक्रेसीले दियो भन्छ नि त उनीहरूले।
त्यो चाहिँ अब त्यसो भन्छन्। त्यो बाहेक अरू हिसाबले नेपालमा प्रजातन्त्र छैन। प्रजातन्त्र नेपालमा कहिले पनि आएन।
अब यसो भन्छन् क्या फेरि, अब तपाईँले बोल्न पाउनुभयो, तपाईँ हिडडुल गर्न पाउनुभयो, अभिव्यक्ति स्वतन्त्रता तपाईँको महत्त्वपूर्ण कुरा हो। एकजनाले अन्तर्वार्ताका दौरान के भन्नुभयो भने बोल्न पाउनु सबैभन्दा ठुलो कुरा हो, लेख्न पाउनु सबैभन्दा ठुलो कुरा हो, स्वतन्त्र रूपमा हिडडुल गर्न पाउनु सबैभन्दा ठुलो कुरा हो, दल खोल्न पाउनु, प्रतिस्पर्धा गर्न पाउनु सबैभन्दा ठुलो कुरा हो। उदाहरण के दिनुभयो भने पिजडामा एउटा थुनेको सुगा जसलाई मालिकले मजाले खाना पनि दिएछ, पानी पनि दिएछ, दाना पनि दिएछ, सबै दिएछ, उसले मजाले खाना पाएको छ, तर ऊ उड्न पाएको छैन। तर एउटा सुगा जो मजाले उडिरहेछ ऊ आफै सङ्घर्ष गरेर खान परिरहेछ, आफ्नो दाना आफै खोज्न परिरहेछ। पिजडाको सुगाले सोध्छ कि त्यसले दुःख गर्नु परेको छ, त्यसले खाना पाउँछ कि पाउन्न थाहा छैन, तर म त पिजडाभित्र छु, मालिकले खाना दिएछ, स्वतन्त्रता छैन। उड्ने सुगाले सोध्छ कि त्यो पिजडाभित्र छ, दिए खान्छ, जस्तो दियो त्यस्तै खान्छ, तर बाहिर कहीँ संसार घुम्न पाएको छैन, मलाई त आनन्द छ। अब कुन ठुलो भन्नु त?
अब स्वाभाविक त्यो त तपाईँको प्राकृतिक कुरा।
खानु र बस्नु, सास फेर्नु मात्रै ठुलो कुरो हो कि
अब सुन्नु न, यो चाहिँ अलिकति अर्कै कुरा हो, त्यो प्राकृतिक कुरा हो।
होइन? होइन, प्राकृतिक कुरा मात्रै भएन कि
सुन्नुहोस् न, त्यो प्राकृतिक कुरा हो, होइन। तर हामी जुन प्रजातन्त्रको कुरा गर्छौँ नि, प्रजातन्त्र भनेको बोल्नु बोलाउनु हो, होइन नि।
त्यहाँनिर त सीमित एउटा दायरा त हुन्छ होला नि त।
जस्तो तपाईँसँग मैले बोलेपछि यो कुरा सुनाइ हुनु पऱ्यो नि त। दलहरूलाई के हुनु पऱ्यो, ए हामीप्रति त यस्तो कुरा भइरहेछ, हामीले काहीँ गल्ती गऱ्यौँ कि, हामीले सचिनुपर्छ कि भन्ने हो नि त। मलाई तपाईँले बोलाउनु दिने त होइन नि त। मैले बोलेको जुन विचार छ, तपाईँले जुन सम्प्रेषण गर्नुहुन्छ, त्यो विचारले के गर्नु पऱ्यो भने उनीहरूलाई चाहिँ छुनु पऱ्यो क्या। त्यो छुएन भने त प्रजातन्त्र भएन। त्यहाँदेखि अब जस्तो एउटा प्रजातन्त्रको कुरा गर्ने हो भने केपी ओली प्रधानमन्त्री हुँदाखेरि होइन, अस्ति भदौ 23-24मा त्यहाँ त विद्यार्थीहरू, त्यहाँ नवयुवाहरू आफ्नो कुरा राख्न गएका थिए।
सामाजिक सञ्जाल बन्द गरे।
सामाजिक सञ्जाल खोल्न देऊ, होइन, सुशासन कायम गर, त्यति होइन त। अनि त्यो प्रजातन्त्र हो। त्यति भन्न जाँदाखेरि तपाईँको गोली बर्बरता साथ हत्या गर्नुपर्छ, त्यसलाई प्रजातन्त्र भन्छ।
अब ठिक छ, अब यो कुरालाई मैले कहाँ जोड्न चाहेँ भने तपाईँले जसरी केपी ओलीमाथि प्रश्न उठाउनु भयो, त्यो भदौ 23 र 24 गतेको विषयमा अहिले केपी ओली र बालेन शाहको जुवारी चलेको छ, तपाईँले सुन्नुभयो होला। केपी ओली झापा 5बाट चुनाव लडिराखेका मान्छे हुन्, अहिले पनि लड्दैछन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको 5 वर्षका लागि मेयर निर्वाचित भएको थिए, बिचैमा छोडेर उनी केपी ओलीसँग चुनाव लड्न गइरहेछन्। त्यो सन्दर्भ किन हो भन्ने कुरा म यहाँबाट जानु होला। तर अहिले के पब्लिकले के चाह्यो भने नेपालमा 3 जना भावी प्रधानमन्त्रीका उम्मेदवार छन्, एकजना केपी ओली, एकजना गगन थापा, एकजना बालेन शाह। मान्छेहरूले तपाईँहरू 3 जनाले पब्लिक डिबेट गर्नु पर्यो भनेर प्रश्न राखे, केपी ओलीले यो स्वीकारे, फेसबुकमा पनि उनले स्वीकार गरेर आह्वान गरे, बालेनले अस्वीकार गरे। 23 र 23 गते बच्चाहरू मार्यो गोली हानेर, 24 गते त्यो लुकाउनका लागि नेताहरूका घर जलायो, तिमीलाई थाहा थियो कुन नेताको घर कहाँ छ के छ भन्ने तिमीलाई नै थाहा थियो, तिमीले नै जलायौ, तिमी आतङ्ककारी हौ, आतङ्ककारीसँग सँगै बसेर डिबेट म गर्दिनँ भनेर बालेनले जवाब फर्काएपछि बालेनमाथि लुसिफरको आरोप लगाइराखेको छ, सिंहदरबार जलाएको आरोप लगाइरहेको छ, बच्चाहरूलाई उचालेको आरोप लगाइरहेको छ, पानीमा के के मिसाएर खुवाएको आरोप लगाइरहेको छ, सर्वोच्च जल्दा के अरे दमकल नपठाएको आरोप, अनेक आरोप बालेनमाथि लगाइरहेछ। को हो यहाँ दोषी, को आतङ्ककारी को, केपी ओली अथवा बालेन अथवा के? जनताले कसरी बुझ्ने बालेन र केपी ओलीको जुवारीलाई कसरी लिनु भएको छ
अब मलाई के लाग्छ भने सबभन्दा ठुलो कुरा भनेको प्रजातन्त्रमा तपाईँको छ नि सरकार, राज्य जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति जवाबदेही हुनुपर्छ, राष्ट्रिय एकता अखण्डता कायम गराउने काममा ऊ सदा लागिपर्नुपर्छ। अब भदौ 23 को जुन घटना छ, भदौ 23 को घटनामा राज्यको कमजोरी छ भन्छु म, होइन? त्यो कमजोरीलाई, त्यो कमजोरी राज्यको छ, त्यो कमजोरीको जुन आक्रोश छ, त्यो चाहिँ जुन चाहिँ तपाईँको चाहिँ 17 जना चाहिँ 19 जना जुन नव युवाहरू मारिए होइन, मारिएपछि स्वतःस्फूर्त रूपमा आक्रोश पैदा भयो हो। तर त्यो आक्रोश हामीले अकल्पनीय किसिमले हो, तपाईँको व्यापारीका भवन जले होइन, व्यापारीका व्यवसाय जले, सिंहदरबार जल्यो, यो सब हेर्दाखेरि चाहिँ यो चाहिँ सुनियोजित छ होइन।
भने यसको जिम्मा त बालेनले त केपी ओलीको काँधमा हालिदियो नि त सबै,
यो चाहिँ मलाई कसलाई लाग्छ भने केपीले चाहिँ बालेनलाई लगाए, केपीले बालेन र केपीको यो अन्तर्सङ्घर्ष भयो, पोल खोला।
बालेनले केपीलाई लाए, पोल खोला खोल्छ।
तर म चाहिँ के भन्छु भने यसमा माओवादीका मान्छेहरू, रास्वपाका मान्छेहरू र अन्य मान्छेहरू पनि लाए, जसलाई यसबाट फाइदा लिनु थियो तिनीहरू लाए। र अब पुष्पकमल दाहालले त भनेको थियो नि, यदि तिमीहरूले समयमा बुझेनौ भने नेपाल बङ्गलादेश हुन्छ भनेको
त्यसो त राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि हेलिकप्टर चढेर भाग्ने दिन आउँछ भनेको थिए, तिनी पनि रहेछन्।
थियो। हो, त्यसले गर्दा अब यो अवस्था चाहिँ तरल थियो।
ल ठिक छ, त्यो थियो। अहिले जुन जुहारी चलेको छ नि बालेन र ओलीको, तपाईँलाई के लाग्छ? बालेन काठमाडौँ महानगरपालिकाका बासिन्दाले, यहाँका मतदाताले 5 वर्षका लागि मेयर बनाएर पठाएको पात्र हो। काठमाडौँमा हुँदा मेयर हुँदा नि बालेन अनि प्रधानमन्त्री हुँदा केपी ओली बीच जुहारी पटक पटक चलेकै हो, उनीहरूको बीचमा तिक्तता थियो। अहिले उनी राजीनामै दिएर झापा 5मा केपी ओलीसँगै आम्ने सामने हुन जानुको पछाडि कारण के छ?
मलाई के लाग्छ भने केपी ओली र बालेनको बिचमा लामो समयदेखि द्वन्द्व छ होइन,
के कारणले? एउटा नाति एउटा छोरो सरहको उमेरको मान्छे छन्,
उनीहरूको द्वन्द्व छ। अब यो चाहिँ राजनीतिक द्वन्द्व हो उनीहरूको होइन, राजनीतिक द्वन्द्व छ उनीहरूको धेरै अगाडिदेखि। अब बालेनले भनेको कुरा प्रधानमन्त्रीले मानेको छैन, प्रधानमन्त्रीले भनेको कुरा बालेनले मानेको छैन, त्यसले गर्दाखेरि उनीहरूमा द्वन्द्व छ। अब यो के छ भने अब यो मलाई लाग्छ कि बालेनलाई काठमाडौँबाटै निर्वाचन क्षेत्रमा उठ्न ऊ सक्थ्यो, अथवा काठमाडौँमा नभएदेखि अलिक सजिलो क्षेत्र थियो,
तराईमा उनी उनको आफ्नै समुदायमा जान सक्थे नि त,
भित्री मधेसमा उठ्न सक्थे।
झापा 5 किन पुगे?
तर यो जसले यो गराएको हो नि, यिनीहरूलाई यहाँ ल्याइरहेछ नि त, उसले के छ भने झापा 5 नै रोज्न लगायो, झापा 5 नै रोज्न लगाएको छ। र उनीहरूको मकसद भनेको कसरी भए पनि ओलीलाई हराउने, त्यही भएर झापा 5मा उसलाई उम्मेदवारी दिन लगाइयो।
हराउँछन्? माहौल हेर्दा के लाग्छ तपाईँलाई? केपी हार्लान् अथवा बालेन हार्लान्?
अब ठुलो प्रयास चाहिँ के हुन्छ भने बालेनको केपीलाई हराउने प्रयास हुन्छ।
हार्छन् ओली?
अब
ओलीले हार्ने सूचाङ्कमा तपाईँलाई भनिदिउ, यो मुलुकको 3-4 पटक प्रधानमन्त्री भएको, एउटा जिम्मेवार दलको अध्यक्ष भएको मान्छे, एउटा अनुभवी राजनीतिज्ञ, उनको लागि त के मधेस, के हिमाल, के तराई, के पहाड, के उत्तर, के दक्षिण, के पूर्व, के पश्चिम सबै समान हो नि केपी ओलीको लागि। उनले बालेनलाई व्यङ्ग्य गर्ने नाममा मधेसको चित्त दुखाएका छन्। गुइठे संस्कृति, यहाँ दमकको यस्तो नगरपालिका छ, झापा यति सफा चट्ट परेको सहर छ, महोत्तरी अथवा तराईका कुनै नगरपालिकाहरूमा गुइठा बाल्ने गुइठे संस्कृति लिएर यहाँ आएर चुनाव जित्न सक्नुहुन्छ भनेर हेर्नु है, मधेसमा तराईमा बस्ने नेपाली दाजुभाइहरूप्रति उनले चोट पुऱ्याएका छन्, एक गुइठे संस्कृति भनेर गुइठा बाल्ने भन्छन् नि। अनि उनले म मधेसको छोरा हो, छोरा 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 छोरी, छोरा छोरी भन्ने मधेसमा शब्द रहेछ।
छोरा,
त्यही शब्दलाई केपी ओलीका वफादार सिपाही महेश बस्नेतले छौरा भनेर, ल छौरा के को बच्चा हुन्छ ल भन्नुहोस् त भनेर व्यङ्ग्यमा उडाए। पछि फेसबुकमा स्ट्याटस लेखेर माफी समेत माग्नु पर्यो मधेसका एमालेका नेताहरूले, हामीले चुनाव हार्ने स्थिति सिर्जना गर्यो भने। केपी ओली र महेश बस्नेत कस्तो खालको राजनीति गर्दैछ?
यो वास्तवमा
यस्तो कुरा पनि गर्ने हो राजनीतिमा?
के छ भने अब एउटा चाहिँ त्यत्रो ठुलो राजनीतिज्ञ, पटक पटक प्रधानमन्त्री भएको मान्छे होइन, शालीन हुनुपर्छ, सौम्य हुनुपर्छ। शब्द चयन गर्दाखेरि यस्तो शब्द चयन गर्नुपर्छ जसले कसैलाई चाहिँ चोट नपुऱ्याओस्, त्यस्तो शब्द चयन गर्नुपर्छ। अब यसले के गर्छ भने चुनावमा झन् भड्काउँछ नि होइन, ओली विरुद्ध
हो, उनी आफै हार्ने खेल खेल्दैछन् क्या ओली।
त्यसले गर्दाखेरि त्यो अवस्था सिर्जना हुन्छ, त्यो गर्नु हुँदैन, त्यस्तो कुरा ओलीले गर्नु हुँदैन थियो र अब पनि गर्नु हुँदैन भन्छु म।
अब बालेनमाथि अहिले आरोप धेरै लागिरहेछन्। ओलीले सिंहदरबारको बालेनलाई जिम्मा दिन खोजी लुसिफर भन्छन्, लखेट्या छन्। अहिले 8 करोड मालपानीवालाको 8 करोडको गाडी पनि चढ्दा रहेछन् बालेन। भने केपीले दुर्गा प्रसाईको गाडी चढे, प्रचण्डले व्यवसायीका गाडी घरमा बसे, शेरबहादुर पनि व्यवसायीबाटै पालित पोषित हुन् भनेर आरोप खेपिराखेका बेला बालेनले जसरी 8 करोडको मालपानीको गाडी चले, नामै मालपानी रहेछ।
मालपानी भने के?
मालपानी भन्ने करेन्ट चाउचाउका साहु रहेछन् के, थाहा थिएन तपाईँलाई?
करेन्ट चाउचाउको साउ उसले चाहिँ त्यो गाडी दिएको।
त्यो गाडी बालेनलाई दिया भन्ने कुरा आयो। अब रासोपाकै प्रवक्ता मनिष झाले यसको विरोध गरिरहेछन् सार्वजनिक रूपमै अन्तर्वार्ता दिएर, बालेन मालपानीको 8 करोडको गाडी चढ्दा रहेछन्। यसलाई के भन्नुहुन्छ? के राजनीति गरेपछि व्यवसायीका व्यापारीका गाडी चढेर उनीहरूबाट अकुत फाइदा लिनै पर्छ? तपाईँ पनि व्यापारी हो, कुनै नेताले केही दिनुभएको छ कि
अब यो त्यसैले त तपाईँलाई मैले भने नि, नेपालमा राजा महेन्द्रले जुन इङ्गित गरेको छ नि, प्रजातान्त्रिक व्यवस्था अफाप छ। किनभने अब तपाईँ त जनताले चुन्नु पऱ्यो नि त होइन। तपाईँलाई त्यत्रो विलासिताका चिजहरू प्रयोग गर्नलाई व्यापारीले दिएपछि भोलि त त्यो व्यापारीको लागि काम गर्नु पऱ्यो,
भने बालेनले त गरिसकेका रहेछ नि त।
व्यापारीको लागि काम गर्नु पऱ्यो नि त। भोलि तपाईँले भने जस्तै मालपानी, भोलि बालेन प्रधानमन्त्री भयो भने मालपानीले भनेका कुरा उसले गर्नु पऱ्यो, मालपानीलाई फाइदा हुने कुरा गर्नु पऱ्यो। त्यसैले जनताको हितमा यी राजनीतिज्ञहरू तथाकथित राजनीतिज्ञहरूले काम गर्दैनन् र यो राष्ट्रको हितमा पनि काम गर्दैनन्। यिनीहरू जनता र राष्ट्र हितमा छैनन्। त्यसैले नेपाल जस्तो ठाउँमा बहुदलीय व्यवस्थाको आवश्यकता छैन, काम छैन र भन्ने कुरा अब पुष्टि भएर आयो, सबैले पुष्टि गर्यो।
यो बालेनको 8 करोडको गाडीले पनि पुष्टि गर्यो होइन त।
त्यो चाहिँ काङ्ग्रेसको गतिविधि, एमालेको गतिविधि, रास्वपाको गतिविधि, सबैको गतिविधिले यो पुष्टि गर्यो।
भनेपछि अबको प्रधानमन्त्री ओली बालेन गगनमा को होला भन्नु त? बालेन र ओलीमा त एउटा पक्कै हार्छ। अब गगन पनि के गर्छन् त्यहाँ? अब त्यहाँ अमरेश कुमार त भावी प्रधानमन्त्री छैनन्। अब गगन, ओली, बालेन, अबको प्रधानमन्त्री को र को भएपछि यो देशले गति लिएला?
पहिलो कुरा त अब यी मध्ये को प्रधानमन्त्री हुन्छ, पहिलो कुरा त अब कसैको पनि बहुमत आउँदैन होइन, गठबन्धनको सरकार बन्छ। गठबन्धनमा सरकार बन्दाखेरि अब ठुलो पार्टीले प्रधानमन्त्री चाहिँ
त्यो त फेल भइसक्यो। गएको 79को निर्वाचनमा सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस थियो।
त्यही त
त्यसको संसदीय दलका नेता शेरबहादुर देउवा कहिल्यै प्रधानमन्त्री नबनेर संसद विघटन भयो।
हो। त्यसले
यहाँ त सानो जसले कम सिट ल्यायो त्यही हुन्छ प्रधानमन्त्री।
गर्दा के हुन्छ भने अब हुने जुन निर्वाचन छ, निर्वाचनपछि बन्ने सरकार त्यति सजिलोसँग बन्दैन। त्यहाँदेखि तपाईँको प्रधानमन्त्री हुने कुरामा त्यो प्रधानमन्त्री यो बहुदलीय जुन परम्परा छ, व्यवस्था छ, यो व्यवस्था अभाव भएको हुनाले अब बन्ने प्रधानमन्त्रीले पनि मुलुक र जनताको हित हेर्ने छैन।
भनेपछि यो चुनाव समाधान होइन।
चुनाव, यो त चुनाव त समाधान हुँदैन
किन गर्दैछौँ त हामी? नगरे के हुन्छ त?
होइन। अब यो के छ भने अब हामीले चुनाव गर्नलाई हामीले विदेशीको सहयोग लिनुपर्छ होइन, चुनाव निर्वाचन गर्नलाई विदेशी सहयोग लिनुपर्छ। हाम्रा अब यही तपाईँको भन्नुहोस् न, यो राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँबाट पैसा ल्याउँछ र यत्रो चुनाव गर्दैछ, सबै विदेशीको पैसा लगानी भइरहेछ होइन। त्यसले गर्दाखेरि विदेशीबाट सहयोग स्रोत जुटाएर गरिने निर्वाचन मुलुकको हित र हितमा छैन। त्यसैले यो व्यवस्था अब अभाव भयो, नयाँ व्यवस्थातिर जानुपर्छ। नयाँ व्यवस्थामा जाने हो भने अब हामी पुरानै जुन चाहिँ राजा महेन्द्रको व्यवस्था छ त्यो व्यवस्थामा फर्किनुपर्छ।
अब काङ्ग्रेसमा एक प्रकारले भन्यो भने गगन थापाले वैधानिक कु गरेका छन्। शेरबहादुर देउवा लगायत त्यो उमेर समूहका नेताहरू अथवा युवा बाहेकका अरू सबै चाहिँ तिनीहरूको लेयरै क्लियर भएको छ। गगन थापा काङ्ग्रेसको सभापति बनेपछि अथवा विश्वप्रकाश, प्रदीप पौडेलहरू अथवा त्यो लेभलका नेताहरूले काङ्ग्रेसको नेतृत्व सम्हालेपछि काङ्ग्रेसमा केही परिवर्तन आउला?
म त खासै ठुलो परिवर्तन आउँछ जस्तो देख्दिनँ,
केही फरक हुँदैन? उत्साह छ त, युवाहरू उत्साही भएका छन्।
किनभने नि गगन र विश्वप्रकाश के थिए? महामन्त्री थिए होइन। अब महामन्त्री हुँदाखेरि उनीहरूले दलमा जुन किसिमको परिवर्तन गर्नु पर्थ्यो नि त, दुई दुईवटा महामन्त्री हुँदा त त्यो गर्न सकेनन्
तिनजना भए पनि हुँदैन नि त, महामन्त्री भएर सभापति हुनुपर्छ।
होइन। सभापतिले
चारैजना महामन्त्री भयो भने के गर्ने?
दबाब दिन सकिन्छ नि त, सभापतिले दबाब
मान्दै मानेन, दबाब मान्दा रहेछन् र भृकुटी मण्डपमा विशेष भेला बोलाएर दबाब दिँदा बोलाउँदा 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 27 र 28 गते सक्नु होइन, 27 र 28 गते सक्नुपर्ने विशेष महाधिवेशनमा देउवालाई बोलाउँदा बोलाउँदा नआएर 4 गते बल्ल उनीहरू सकेका छन्।
आखिर होइन त के रहेछ भने दबाब दिँदाखेरि त सम्भव रहेछ नि त। तिनीहरूले दबाब दिएपछि
दिए त हो, अति भएपछि खति हुँदो रहेछ।
दबाब दिएका कारण त
आज शेरबहादुरसँग हातको हुँदा हुँदै भुइँको पनि टिप्छु भन्दा न हातको रह्यो न भुइँको रह्यो।
दबाब दिँदाखेरि सम्भव भयो त। दबाब दिँदाखेरि के भयो? विशेष महाधिवेशन भयो, पार्टी सभापति गगन भयो, अनि हुँदो रहेछ त।
पार्टी सभापति गगन भए, शेरबहादुरहरू फेज आउट भए गरे।
त्यसले गर्दाखेरि
त्यसकारण अब सम्भव छ कि छैन काङ्ग्रेसबाट?
अब म चाहिँ के देख्छु भने गगन विश्वप्रकाशले पार्टीभित्र ठुलो परिवर्तन पैदा गर्न सकेनन्, अहिले त गरे होइन। अब त्यो काङ्ग्रेसले जुन मूल बाटो छ नि त्यो बाटो बिराएको छ क्या।
तपाईँ यसरी बुझ्नु नि त, बीपी कोइरालाले बाटो बिराएको थिए, 33 सालमा आउँदा बीपीको सद्बुद्धि फर्क्यो। गगन र विश्वहरूले बाटो बिराएका थिए, अब गगन र विश्वको पनि बुद्धि फर्किन सक्छ नि त।
अब गगन र विश्वले बीपीको बाटो लिए भने
गगनले भनेका छन् नि त भाषणमा, म बीपीको छोरा होइन तर मेरो शरीरमा बीपीको विचार बगेको छ, म गणेशमानको छोरा होइन तर मेरो शरीरमा गणेशमानको साहस छ भनेपछि बीपीको विचारमा फर्किने तयारी होला।
अब यदि गगन विश्वप्रकाश होइन, प्रदीप पौडेल, गुरु घिमिरे, अब यिनीहरू गुरु घिमिरे होइन, यिनीहरू चाहिँ अब सभापति, उपसभापति र महामन्त्री छन्।
हो, महामन्त्री।
यिनीहरूले पार्टीले बाटो बिराएको लामो समय भयो, त्यही कारण हामीले सच्याउनुपर्छ भनेर मूल बाटोमा बीपीले निर्माण गरेको मूल बाटोमा फर्किएर प्रजातान्त्रिक अभ्यासलाई राम्रोसँग सञ्चालन गर्न सके भने त्यसपछि केही हुन्छ।
होइन भने यो देश तपाईँको यिनीहरूले यस्तै गऱ्यो भने देशको अस्मिता यिनीहरूले सिध्याउँछन्,
भनेपछि यिनीहरूबाट पनि पार लाग्दैन।
पार्दैन।
गगनले सर्लाही 4मा चुनाव जित्लान्?
उसले अब अहिले हेर्दाखेरि त जित्ला जस्तो छ, तर त्यहाँ
अमरेश सिंह छन्,
अमरेश सिंह हिजो बागी उम्मेदवार भएर पनि जित्या हो। त्यसले गर्दा त्यहाँ कडा प्रतिस्पर्धा हुन्छ। त्यसले अब तपाईँले के देख्नु भने अब झापामा कडा प्रतिस्पर्धा हुन्छ, झापा 5मा कडा प्रतिस्पर्धा हुन्छ, सर्लाही 4मा कडा प्रतिस्पर्धा हुन्छ, चितवनमा त रविले जितिहाल्ला होइन।
सर्लाही 4, चितवन। अनि सबैभन्दा ठुलो दल को बन्छ?
अब अहिले तपाईँले भनौँ भने सामाजिक सञ्जाल हेऱ्यो भने चाहिँ रासोपा देखिन्छ, तर अब काङ्ग्रेस र एमाले पनि उनीहरूको साख गिरेको भए पनि अब काङ्ग्रेसमा चाहिँ अब गगन थापाको नेतृत्वमा अलिकति भोट बढ्ला कि भन्ने अपेक्षा छ।
रासोपा।
त्यसले गर्दाखेरि काङ्ग्रेस जसरी पहिला पनि पहिलो पार्टी भएको थियो, काङ्ग्रेस पहिलो पार्टी हुनसक्छ।
यदि पहिलो भएन, दोस्रो भएन भने तेस्रो भयो भने त गगन थापाले नैतिकताको आधारमा राजीनामा दिनु पर्ला नि, ठुल्ठुला कुरा गरेर आएको भयो होइन?
एमाले दिनु पऱ्यो नि त, दिनु पऱ्यो,
भने उनको जिन्दगी, उनको राजनीतिक जिन्दगी त धरापमा छ नि।
जिम्मा लिनु पऱ्यो नि त। यदि काङ्ग्रेस चाहिँ तेस्रो पार्टी भयो राजीनामा दिनु पऱ्यो नि।
भने गगन थापाले राजीनामा दिनु। अब चुनाव समाधान होइन भने के हो त समाधान? चुनावपछिको परिदृश्य के देख्नुहुन्छ? समाधान के गरेपछि हो?
अब मलाई त तपाईँले भन्नुहुन्छ म निर्वाचनमा भाग नलिएको मान्छे, मैले यहाँको व्यवस्था नरुचाएको,
मन नपराउने मान्छे, विकल्प खोज्ने मान्छे
मन नपराउने नरुचाएको कारण उनीहरूका गतिविधि कारणले नरुचाएको हुनाले अब म के देख्छु भने राज संस्थाको पुनर्बहाली हुनुपर्छ, अङ्कुश लाउने राज संस्था हुनुपर्छ र त्यसले सरकार बनाउँछ।
लाउनुपर्छ। यहाँ गाई काटेर खानुपर्छ, गाईको मटनको सेकुवा खाने भने गाईको पनि खानुपर्छ भन्न थाले रासोपाका उम्मेदवारहरू,
हो, अब रासोपाका त तपाईँको मैले देखेँ 22वटा त
पास्टर। अनि यसो भनिसके एकजनाले,
पास्टरले चाहिँ उम्मेदवारी दिएछ। अब यो के नाम अरे,
खगेन्द्र सुनार, सुनुवार होइन सुनार,
खगेन्द्र सुनार। अब सुनार भनेको के हो?
जे सुनार हो, अब त्यतातिर नजाऊँ।
अब उनले चाहिँ गाई काटेर खानुपर्छ भने
सुनुवार भनेको राई लिम्बूतिर पर्छ होइन, सुनुवार भनेको तपाईँहरूको पूर्वतिर हुन्छ, सुनार भनेको छुट्टै हुन्छ।
होस् छुट्टै होइन। अब हामी कहाँ के छ भने काटेर खाने होइन, मरे काहीँ भिडबाट लडेर मऱ्यो यस्तो भयो भने त पहिला खान्थ्यो नि त होइन, एउटा समुदायले त खान्थ्यो त होइन। त्यसले गर्दा अब काटेर खाने चाहिँ त्यो थिएन। अब म के भन्छु भने अब मुलुक बचाउने हो भने सबैले सहकार्य गरेर जानुपर्छ। सहकार्य गर्ने अवस्था चाहिँ के छ भने राज संस्थालाई मियो मानेर दलहरूले सहकार्य गर्नुपर्छ, त्यसको विकल्प छैन।
त्यसको विकल्प छैन, चुनाव समाधान होइन।
चुनाव समाधान हुँदै होइन। अब एउटै हो, सर्वपक्षीय सरकार गठन गर्ने, त्यसमा राज संस्थालाई मियो मान्ने, राज संस्था अङ्कुशसहितको राज संस्था हुनुपर्ने, धर्म हिन्दू हुनुपर्ने, सङ्घीयता खारेजी हुनुपर्ने, यो गरेर अगाडि बढ्यौँ भने देश रहन्छ।
देश रहन्छ।
होइन भने देश सिक्किम हुनसक्छ। अब मैले के देखेँ भने तपाईँको अमेरिकाले के गर्दछ, भेनेजुला जस्तो एउटा स्वतन्त्र देशलाई, देशको राष्ट्रपति चुनावबाट आएको राष्ट्रपतिलाई
कुखुराको चल्लोलाई चिलले टिप्या,
सुतेको ठाउँमा टिपेर लिएर गयो। अब यी स्वतन्त्र छन्।
त्यसकारण चेतना भए।
त्यसैले चेतना भयो भने राजा ज्ञानेन्द्रलाई अङ्कुशसहितको राजा थापेर सबै मिलेर देशलाई बलियो बनाउने, सङ्गठित बनाउने, देशलाई चाहिँ अग्रगमनतिर लैजाने एउटै उपाय भनेको राष्ट्र संस्था सहितको सम्पूर्ण दलहरूको सहमतिमा अगाडि बढ्ने।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्।